हामी चाहिँ after long time भन्नुपर्छ होइन त। यता 2025मा चाहिँ हाम्रो यो फर्स्ट भ्लग भन्नुपर्छ होइन, 24।
उपस्थिति भइसकेका छौँ। मेरो चाहिँ लास्ट बर्थडेमा मलाई मेरो अस्मी दिदीले
एउटाको बर्थडे एउटा।
एबिल कसैको आँखा नलागोस्, मेरो दिदीलाई आँखा फुटोस्।
आए त, आए त, लाई किन रोको?
हेलो एभ्री वान, नमस्ते, welcome to Krishna vlog. Hope सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि ठिकठाकै छौँ भन्नुपर्छ होइन त। सो साथीहरू, हामी चाहिँ आफ्टर लङ टाइम भन्नुपर्छ होइन त। यता आउने यता साइडमा आफ्टर लङ टाइम भन्नुपर्छ होइन। हामी चाहिँ अब फेरि almost 2 years चाहिँ भन्दा हुन्छ है।
1.5 year almost
सो हामी चाहिँ
पछि चाहिँ फेरि हामी युट्युबमा ब्याक भएको छौँ। होप तपाईँहरूले बिर्सिनु भएन भन्ने चाहिँ आशा छ। पहिला जसरी माया गर्नुभएको थियो त्यसरी नै फेरि पनि माया गर्नुहुन्छ भन्ने चाहिँ आशाका साथ फेरि हामी न्यू भ्लग लिएर चाहिँ उपस्थिति भइसकेका छौँ।
हामीले पनि 2025मा चाहिँ हाम्रो यो फर्स्ट भ्लग भन्नुपर्छ होइन। 24मा हामीले कति लगभग स्टप गरेका थियौँ भने अहिले चाहिँ 25को अहिले अगस्त पनि भइसकेको छ होइन।
25मा तपाईँले भ्लग स्टप गर्नुभएको थियो भने, 24मा भ्लग स्टप गर्नुभएको थियो भने भन्नु न, कसरी 2 year, 1.5 year र 2 इयर भयो त?
24मा गरे हो, लगभग अराउन्ड 2 इयर्स पुग्न लाग्यो क्या। त्यही भनेको नि अब ठिक छ, जति भयो नि
अहिले लाइभ भिडियो चेक गर्नुपर्छ, हामीलाई पनि कन्फर्म छैन, तर हामीलाई चाहिँ त्यति लामो भयो जस्तो फिल भएको,
हो होइन, सबैजनाले बिर्सिनु भएको छैन होला, हामी पनि कसैलाई बिर्सेको छैनौँ। धेरै धेरै सबैजनालाई एकदम याद गरिरहेको हुन्छौँ होइन।
एकदमै याद गरिरहेको हुन्छ।
तपाईँहरूले
आज चाहिँ हामी चाहिँ भ्लग चाहिँ स्पेसल दिन पारेर चाहिँ हामी ब्याक भएका छौँ। आज चाहिँ मेरो आमा पुच्छीको आमा भन्ने मेरो दिदीको चाहिँ आज जन्मदिन होइन। अब यहाँको डेटले चाहिँ हिजै थियो, अब नेपालको डेटले चाहिँ आज भएको हुनाले चाहिँ हामीले उसलाई चाहिँ बर्थडे सरप्राइज, अब सरप्राइज त के भन्नु र, पुरानो ठाउँमा भएको भए सरप्राइज दिन जानुहुन्थ्यो, रुम चेन्ज गरेको भएर चाहिँ अब भनेरै जानुपर्ने स्थिति आएर चाहिँ हामी भनेरै जान लागेको छौँ। अब चाहिँ हामी अहिले रातिको लगभग 10:45 भइसक्यो, ड्युटीबाट 10 बजे आएर चाहिँ हामी चाहिँ अहिले सार्जा जाँदैछौँ।
बर्थडेकोदेखि साथ जाँदैछौँ। के भन्न खोजेको थिएँ मैले भने होइन, त्यही नै हो। हाम्रो चाहिँ त्यस्तै केही प्रब्लमहरू भयो बिचबिचमा, धेरै यताउता भएको कारणले गर्दा हामीले भ्लग निरन्तर गर्न पनि सकेको थिएनौँ होइन। अनि त्यसपछि ड्युटी टाइमिङहरू सबै कुराहरू मिलाउँदा चाहिँ अलिकति गाह्रो भइरहेको थियो, त्यसैले हामीले भ्लग चाहिँ निरन्तर गर्न पाएको थिएनौँ। सो आजदेखि चाहिँ हामीले होप होइन निरन्तर गर्छौँ हामीले अब भ्लग चाहिँ होइन। त्यही नै हो, कसैले बिर्सिनु भएको छैन होला होइन त।
कसैले बिर्सिनु भएको छैन होला।
सबै
आज चाहिँ मैले के लगाएको छु भने ब्याग देखाउनु त, मेरो चाहिँ लास्ट बर्थडेमा मलाई मेरो अस्मी दिदीले मिस you so much भन्छ, नेपालमा हुनुहुन्छ, मलाई अस्मी दिदीले बर्थडेमा गिफ्ट दिनुभएको ड्रेस लगाएको छु। कस्तो देखा?
ठिक छ, ठिक छ, एकदम ठिक छ। ओके ल,
This video for you Asmi दिदीलाई हो यो चाहिँ।
ओके ल, ठिक छ, ठिक छ। ल एकचोटि हामीलाई पनि देखाउने हो कि?
सो आजको मेरो यो ड्रेस चाहिँ ए तपाईँ त जहिले
म त के होइन, नर्मल हो कि, म नर्मल हो होइन, यत्तिकै हो। मलाई अब गर्मी पनि छ, त्यसैले अब
सो अब चाहिँ हामी रेडी भइसकेका छौँ। आज हामीसित मिना दिदी पनि जाँदै हुनुहुन्छ, त्यही भएर मिना दिदीको वेट गर्दा गर्दा लेट भयो। सो हामी चाहिँ आज भिडियो कन्टिन्यू राख्छौँ र जति सक्दै नसके पनि हप्ताको एउटा भिडियो चाहिँ ल्याउने ट्राई गर्छौँ है हामीले।
म पनि आउँदा लेट भयो होइन, दिदी पनि। सो
सो अब म चाहिँ केक, यो चाहिँ केक, अनि त्यसपछि चाहिँ मेरो दिदीले चाहिँ यस्तो माया लाउने जाने मलाई सेलरोटी ल्याइदिनु, त्यसको चाहिँ त्यतातिर चाहिँ नेपाली खानेकुरा केही पनि पाउँदैन के।
केक छ होइन, त्यसपछि
अनि त्यसपछि मैले त्यहाँ ल्याउँदा त चिसो हुन्छ, बेलुका लिन जाँदाखेरि चाहिँ चिसो हुन्छ, त्यही भएर चाहिँ खान्छस् त भन्दाखेरि म चिसै भए नि खान्छु भनेर बच्चाले जस्तो भने। अनि मैले सिल्भर स्पुनबाट चाहिँ, मलाई चाहिँ आउँदैन है उस बनाउन, अनि टाइम पनि थिएन, सिल्भर स्पुनबाट चाहिँ सेलरोटी ल्याएको छु। अनि त्यसपछि चाहिँ केक यस्तो राम्रो छ नि कान्छा, केही हुँदैन, म यहाँ तता थोडी छ।
केक अहिले देखाउने?
यहाँ चाहिँ के लेखेको थियो भने ह्याप्पी बर्थडे वाइफ लेखेर आएछ के केक, अनि मैले यो मेटाइदिएको।
ए कसले अर्डर दिँदाखेरि अब मिस्टेक भयो कि।
सो यो चाहिँ मिना दिदीले र दाइले चाहिँ यो चाहिँ एयरपोर्टबाट ल्याइदिनु भएको, त्यही भएर स्पेसल राख्नु।
सो त्यही नै हो, अब के भन्छ, अब यत्तिकै छ। अब जान लागेको भएको कारणले गर्दा कपडाहरू पनि यता लतपत्तै छ हाम्रो होइन। आधी सामानहरू त मैले भित्र हालिदिइसकेँ, अलि ढिलो लेट आइन्छ भनेर। सो त्यही नै हो। अब हाम्रो यहाँ के के सामानहरू छ यता?
अनि त्यसपछि यो चाहिँ गिफ्ट हो, यो चाहिँ खुइ लगेर चाहिँ देखाउँछु है मैले ल।
यहाँ चाहिँ ओपन नगरौँ। अब चाहिँ उहाँ चाहिँ सुज लगाइसक्नुभयो। म चाहिँ चप्पल माग्न जानुपर्ने स्थिति छ, किनकि मेरो धेरै हाई हिल्सहरू मात्रै छ। अलिकति म कम्फर्टेबल भएको छैन हाई हिल्स लगाउनलाई चाहिँ। त्यही भएर म चाहिँ दिदीसित चप्पल माग्न जान्छु है।
ओके, सो गाइज, अब हामी चाहिँ एकछिनमा निस्किन्छौँ होइन।
अब हामी निस्किन लागेको है। अब एकछिनमा होइन, अब हामी निस्किन लागेको।
अब निस्किहाल्ने टाइम छैन, दिदीको वेट गर्दैछौँ हामी चाहिँ होइन। दिदी पनि रेडी भइसक्नु भएको छ, एसएमएस आइसक्यो हामीलाई होइन। सो हामी चाहिँ अब बाहिर निस्किएपछि फेरि भिडियो निरन्तर हुन्छ होइन। सो अब ओके, अब हामी चाहिँ निस्केको है त।
यो केक चाहिँ तपाईँ लिनु ल, अब म गएँ।
सो साथीहरू, हामी चाहिँ अब निस्केको ल। दिदी पनि आइपुग्नु भयो। Welcome छ दिदी हाम्रो भ्लगमा है।
हेलो,
आज चाहिँ मैले भ्लग,
फर्स्ट टाइम हेलो भन्नु।
फर्स्ट टाइम नमस्ते सबैजनालाई अनि हेलो।
उहाँ चाहिँ हाम्रो दिदी, उहाँकै वेट गरिरहेको थियौँ हामीले अहिलेसम्म होइन।
आइसक्यो।
म ढिलै आएको तर
उहाँ ड्युटीबाट कस्तो ढिला भयो।
त्यही नै हो है। सबैजना हामी रेडी भइसक्यो होइन।
सबैभन्दा म अग्लो भएँ हिल लाएर।
र यतापट्टि आऊ तिमी, यता तिमी यता आऊ।
म त मेरो आडाउन हेर अझै मेरो आडाउन आएको।
सो हामी तिनजना मात्रै जानु लागेको है। सो अब हामी चाहिँ बर्दुईदेखि सार्जा जाँदैछौँ। अब लगभग टाइम लाग्छ होला, फर्किँदा पनि ढिलै हुन्छ होला। सो आज चाहिँ फर्स्ट टाइम दिदीलाई हाम्रो भ्लगमा होइन, welcome छ एकदमै। त्यही नै ल, अब हामी चाहिँ निस्किन्छौँ।
2025मा फर्स्ट भ्लग फर्स्ट टाइम ल,
यस, अब दिदी पनि लक्की हुनुहुन्थ्यो नि त होइन।
त्यो हो चाहेको त मलाई।
धेरै सब्सक्राइब आउँछ।
ओके ल साथीहरू, हामी चाहिँ अब निस्किएको ल। हामी चाहिँ टक्क दुबईदेखि चाहिँ यो कुन चाहिँ ब्रिज रे दाइ? इन्फिनिटी टक्क क्रस भयो। यो ब्रिज चाहिँ यहाँबाट हेर्दा चाहिँ अलि अर्कै देख्यो, टाढाबाट हेर्दा कस्तो दामी देख्थ्यो यो ब्रिज।
यो पनि मेरो बुढाले भ्लग स्टार्ट गरेर बताइ।
टक्क नाइट भ्यू चाहिँ दामी छ क्या। साथीहरू हामी चाहिँ आइसक्यो है, आइपुगिसक्यो। कान्छे ह्याप्पी, हामी चाहिँ आइसक्यो ल। अब चाहिँ बिल्डिङ खोज्नुपर्छ। सो यो ठाउँ चाहिँ यस्तो रहेको रहेछ, यतातिर चाहिँ दामी रहेछ ठाउँ चाहिँ, दामी दामी। अब चाहिँ अल नासिर कुन चाहिँ बिल्डिङ हुँदै हुनुहुन्थ्यो। टक्क यहाँ चाहिँ हाम्रो दिदी बुढी टक्क हिँड्दैछ ल।
हामी हुन्छ नि हिँड्नलाई कि यहाँ 2 घन्टा 1 घन्टा वेट गरेर बस्ने त गाडी।
Happy birthday, birthday to you. Happy birthday to you.
Thank you.
हमले ज्वाइन करने आया था यार।
भित्र अनि
और
यता
कता?
म त सोचे बहिनीले बोलाएको छ पार्टीमा त म पुगेर।
चक्कु कहाँ खोज्नु जाने?
होला नि नाइफ साइफ।
यहीँ कसै कसै
ए यहीँ छ दिदी, यो हाम्रो दिदी।
यो त मेरै चक्कु लिएर आइछ क्या त्यसले।
ल
ल एकछिन यहाँ समय
ल दिदीलाई यहीँ लिएर गयो।
जानु
मैले यहाँ जाने नि बर्थडे भनेर केही नै हुन।
रुमहरू सानो
सक्यो त ल दाइ, म भिडियो बना।
This is special cake. Thank you so much दाईलाई, हाम्रो दाईलाई, मिना दिदीको बुढालाई।
ल जाउँ त।
ल
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
ल काटिदेऊ केक चाहिँ।
के छ? चक्कु यही हो?
बहिनी, यत्रो राखेको पार्टी त हामीलाई पनि इन्भाइट गर्नु पर्यो नि बहिनी।
तिम्रो खुवाइदियो नि भइहाल्यो, एउटा चुइगम रहेछ
यो सामान त म बनाइदिन्छु भिडियो। ए।
एउटाको बर्थडे एउटा। ल
सबैले यतै गर्छन् मलाई त।
ल त्यो केक राख।
ए खै पहिला केक खुवाउँ होइन।
होइन, पहिला यो लगाइदेऊ न।
पहिला जानु जानु जानु।
पहिला मैले खुवाइदिएँ नि होला नि पहिला त। Many many happy return of today.
यहाँ पुग्दै मन त ल।
ल जानु बाबु।
जानु।
ल।
मैले होला नि फोन त अनि। ह्याप्पी बर्थडे टु दिदी।
भयो। हुनुहुन्थ्यो त, सँगै हुनुहुन्थ्यो त।
ए।
अर्को दाइलाई नि चिने।
This is the gift. निकाल्नै जानेन हौ अरूहरूलाई नि। निकाल्नु त।
माथि तान न।
एबिल कसैको आँखा नलागोस् मेरो दिदीलाई, आँखा फुटोस्। ल आइज त त। तर मैले छोटो चाहिँ पाएन है त, हामी कति खोजेको दिदी। अन्त यो पनि मैले किनिदिएको यसलाई।
ए, म समातिदिन्छु।
अनि सबैसम्ममा। ओए, ए नानी, किन रोको?
ला, किन रोके?
त्यसले आउँदिन भन्ने सोचिदियो होला।
ला। कहाँ रोको हो? जन्मदिनमा नि रुन्छ कोही अचम्म।
यसले कोही आएन भन्ने सोचेर बसिदियो होला। यस्तो हो कि केटकेटीको जस्तो हो यसको बानी त।
म जस्तै होला नि।
मलाई त यही गर्छस् मम्मीसित फोन गरेर भनेर पनि आएको क्या म। आएँ त, आएँ त।
ला, किन रोको?
ए स्याड फिल गरेर बसिदियो होला, कोही आएनन् कोही आएनन् भनेर। अनि यति टाढा आएर बसेपछि
सो हामी चाहिँ बर्थडे पनि हाम्रो केक
है साथीहरू, यिनीहरूकै छ अचार बनाउँदैछु यहाँ।
ओके छ त, तिम्रो अचार फेभरेट हो नि त सबैको।
कसैले साउन्ड बारेकी छ, फेरि पनि हाम्रो लागि चिकन बनाएर राखेकै छ। This is आमा भनेको यो हो।
दिदी। सो अब चाहिँ हाम्रो केक काटिसक्यो होइन। अब यहाँ चाहिँ स्ट्रबेरी छ, स्ट्रबेरी चाहिँ बुढीले खाने अरे। अनि यहाँ चाहिँ हाम्रो यो किचनमा एक भात खात पाकिसक्यो। अनि यहाँ चाहिँ अचार बन्दैछ होइन। उता चिकन रेडी भइसक्यो। यति के भन्छ 9-10 बजी आएर पनि यति चाँडै आएर खाना रेडी बनाएर राखिसक्नु भएछ।
10:30 बजे उसको ड्युटी सके यहाँ आइपुगेको।
सो हामी चाहिँ अब यहाँ अब दिदीलाई लाइब्रेरी गर्छौँ, त्यसपछि खानासाना खाएर अनि फेरि निस्किनुपर्छ होइन त। भोलि फेरि मर्निङ ड्युटी छ। अब के गर्नु, यस्तै छ, सबै ठाउँमा टाइम म्यानेज गर्नु सक्नुपर्ने हुन्छ। सो हाम्रो चाहिँ यहाँ अचार रेडी भइसकेको छ होइन। अनि त्यसपछि ल यता चाहिँ हाम्रो पुलाउ दिदी, पुलाउ रेडी भइसक्यो। भयो देख्दा नि।
कति छिटो बनाउनु भएछ।
पुलाउ बनाउनु त साथीले हेल्प गर्नु।
सो अब चाहिँ हामी खानाहरू खाएर, खानासाना खाएर अलिकति अब खाना खाँदाखेरि अलिकति भिडियो बनाउन चाहिँ not possible. So after खाना खाएपछि चाहिँ
टक्क अब चाहिँ हामी खाना खान्छौँ होइन त।
यहाँ आउनु त, आउनु त, त्यति कस्तो हो?
ल तिमी बनाएको नमिठो भन्ने कुरा हुन्छ, दामी छ क्या, दामी छ।
ठिक छ, ठिक छ दादा। अलिकति
सो हाम्रो यहाँ चटनी हालिसक्नुभयो, यहाँ चाहिँ यस्तो छ है टक्क।
उल्टो भएछ
ल अब चाहिँ हामी
स्पुन हालेर लैजानु बाबु।
तपाईँ चाहिँ
मेरो बुढी चाहिँ भान्से, दिदी भान्से होइन। ल खाना लिएर अब टक्क।
यहाँ आइज त, यहाँ आइज यसो छिटो। धेरै बेरपछि दिदीको हातको खाना। हामी चाहिँ अब सबै कुरा सकेर निस्क्यौँ है। है बर्थडे गर्ल, बाई बाई। अब त म त आउँदिनँ यति टाढा त, अर्को बर्थडेमा आउँछु। सो हामी चाहिँ सबै कुरा सकेर हामी चाहिँ निस्किसक्यौँ। ल बाई
देखिएन हौ, देखिएन, म देखाइदिन्छु नि।
बाई।
ल
यो हाइटले गर्दा पनि होला के म दिदी देखेको न।
लिफ्ट आइसक्यो ल।
हिँड्ने।
अग्लै मान्छे पनि हिलो। ल ल बाई बाई।
ल तिनजनाको चाहिँ अब ल
ल लिफ्ट आयो ल।
ल राम्रोसँग चाहिँ। ए मेरो हिँड्नु है।
फोटो भाँचिएला
भाँचिन्न। ल bye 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 bye
ल बाबा है, हस् ल thank you.
Thank you.
bye त।
ल हामी चाहिँ अब निस्क्यौँ होइन, हाम्रो दिदीको बिल्डिङ चाहिँ यही हो, अस्ति बिल्डिङ।
दिदी तपाईँ त देखिनु भएन के?
म कस्तो होती छु अनि देखेको छु है, देखिहाल्नु
ल देखिनु भएको छ, देखिनु भएको छ। हामी चाहिँ निस्क्यौँ, अब चाहिँ जान्छौँ, हाम्रो गाडी अगाडि छ पार्किङमा।
अझ बिचमा पुरा दिइरहनु भएको छ।
सो अब हामी
नभए यस्तो घाँटी तानेको भए नि हेर्नुहुन्छ।
मौसम चाहिँ कस्तो राम्रो राम्रै छ है, यति गर्मी छैन होइन।
अँ कस्तो शीतल भएको है दिदी।
छैन, शीतल हावा आइरहेको चिसो।
यो ठाउँमा चाहिँ फर्स्ट टाइम हामी पनि आएको
सो अब हामी चाहिँ सार्जाबाट निस्क्यौँ।
सार्जा। यस
सो साथीहरू फाइनली हामी चाहिँ रुममा आइसक्यौँ। आजको बर्थडे पार्टी अब स्टार्टिङ भ्लग जे भने पनि होइन यही नै हो। होप तपाईँहरूलाई मनपर्छ भन्ने आशा छ र पहिला जसरी माया गर्नुभएको थियो त्यसरी नै माया गर्नुहुन्छ भन्ने आशा छ। अहिले यो भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छौँ। लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नुहोला र आशा छ पहिलाभन्दा पनि धेरै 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 माया दिनुहुन्छ र हामी भ्लग चाहिँ कन्टिन्यू गर्छौँ है। सो सबैजनालाई thank you so much.
त्यही नै हो अब,
अनि भन्नु त,
त्यही नै हो, अब चाहिँ हामी भ्लग कन्टिन्यू गर्छौँ होइन त।
अनि त्यसपछि भन्नु त दिदी, लाइक
ल दिदी
like Share subscribe चाहिँ गर्न नबिर्सिनु होला।
share comment. ल
है ल thank you so
thank you साथीहरू, bye
Bye
much. अब see you next
bye.
bye.
video. Thank you so much.
ल Bye.